संसदीय प्रणालीमा सभामुखको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सभामुख केवल बैठक सञ्चालन गर्ने व्यक्ति मात्र होइन, सम्पूर्ण संसदको शिर हो भन्ने बुझ्न जरुरी छ। सभामुखको प्रमुख जिम्मेवारी भनेको सदनलाई सहज, शान्त र उत्पादक ढंगले सञ्चालन गर्नु हो। तर हाम्रो देशको प्रमुख संसदको थलो प्रतिनिधि सभा 2 महिनादेखि अशान्त छ। सभामुख रमिते बनिरहेका छन्। सत्तापक्षका सांसदहरू विरोधीहरूलाई देखाइदिने भन्ने सदनमा सभामुखको अघिल्तिर कुर्लिन्छन्। विगत 3 महिनादेखि प्रतिनिधि सभाको बैठक यसै गरी चलिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आफ्ना कुरा राख्छन्, सदन बहिष्कार गर्छन्। सभामुख जबरजस्ती उनीहरूका कुरा एक कानले सुन्छन् र अर्को कानले उडाइदिन्छन्। दुई पार्टीका सांसदहरू बाहिर निस्केपछि सदनभित्र रहेका सत्तापक्षका सांसदहरूले पालै पालो बहिष्कार गर्ने सांसदहरूलाई अर्ती मात्र लगाउँदैनन्, संगीन आरोपसहित उछितो काट्छन्। यो रमिता विगत 2 महिनादेखि लगातार चलिरहेको छ, जसले शुक्रबार पनि निरन्तरता लियो। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले बल्ल भिजिट भिसा प्रकरणमा आन्दोलनरत दल र सरकारबीच सदनको अवरोध हटाउन हुनुपर्ने छलफल र संवाद नभएकोमा चिन्ता व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकको सुरुमै सहमतिका लागि आफैले सबै पहल र संवादको मार्ग अपनाएको बताए। उनले भने, यसरी बैठक सुरु हुनासाथ असहमति प्रदर्शन गर्ने र बाहिरिने प्रवृत्ति संस्थागत लोकतान्त्रिक प्रणाली र संसदीय अभ्यासका दृष्टिकोणले दीर्घकालीन रूपमा हानिकारक साबित हुन सक्छ। हामी भविष्यलाई के सन्देश दिइरहेका छौँ भन्ने विषयमा सबै सचेत रहनु आवश्यक छ। संसद केवल असहमति अभिव्यक्ति गर्ने स्थल मात्र होइन, राष्ट्रिय सहमतिको आवाज प्रकट गर्ने थलो पनि हो। अहिले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ पार्ने प्रयोजनका लागि संघीयतासँग प्रत्यक्ष सम्बन्धित विधेयकहरूलाई पारित गर्ने प्रक्रियामा रहेको बताए। उनले भने, यी विधेयकहरूमा सबै माननीय ज्यूहरूको गम्भीर र रचनात्मक बहस अपरिहार्य छ। समितिहरूमा जस्तै सभामा पनि संसदको गर्भमा रहेका यी कानूनले सबै माननीयहरूको बहस खोजिरहेको महसुस गरेको छ। सभामुखको यो अभिव्यक्ति मात्र सदनलाई शान्तिपूर्ण रूपमा सञ्चालन गर्न पर्याप्त छैन। उनले सरकार, प्रतिपक्ष र सत्तापक्षमा रहेका दल तथा सबै सांसदहरूलाई संवादको वातावरण सिर्जना गरी सदनलाई आफ्नो मूल लयमा फर्काउन अपील गरेका छन्, तर धेरै ढिलो गरी। हाम्रो देशका सभामुखको भूमिका विवादास्पद बन्दै आएको पाइन्छ। कुनै बेला उनीहरू आफ्नो दलको हितमा बढी सक्रिय देखिन्छन् भने कहिले विपक्षीलाई बोल्नै नदिने शैलीमा अगाडि बढ्छन्। यसले गर्दा सभामुखप्रति अविश्वास मात्र बढ्दैन, संसदीय अभ्यास नै प्रश्नमा पर्छ। संसद भनेको बहसको मञ्च हो, जहाँ सत्तापक्ष र विपक्ष बीच विचार विनिमय हुन्छ। यस प्रक्रियामा सभामुखले अभिभावकको हैसियतमा सबैलाई समान अवसर दिनु आवश्यक हुन्छ। सभामुख दलगत हैसियतबाट माथि उठ्न नसके लोकतन्त्रको आधार कमजोर हुन्छ। अर्कोतर्फ सभामुख केवल निष्पक्ष मात्र भएर पुग्दैन, सदनलाई मार्गदर्शन गर्ने संयमी व्यक्तित्व पनि हुनुपर्छ। असभ्य व्यवहार, हुलाहुल र नाराबाजीका बेला संयमता कायम गर्दै सदनलाई सही बाटोमा फर्काउनु पनि सभामुखकै दायित्व हो। यस्तै सभामुखले संवैधानिक मर्यादा अनुरूप सांसदलाई कार्यान्वयन गर्नेतर्फ निरन्तर ध्यान दिनुपर्छ। सभामुख दलगत बन्धनमा बाँधिएको पात्र होइन, सम्पूर्ण संसदको साझा धरोहर हो। उनले अभिभावकत्व, निष्पक्षता र संयमका आधारमा सदन सञ्चालन गरे लोकतन्त्र सुदृढ हुन्छ, अन्यथा संसद र लोकतन्त्र दुवै कमजोर बन्छन्। यसअघि रहेका सभामुखहरूले कठिन परिस्थितिमा पनि सहमतिका आधारमा सदन चलाएका उदाहरण प्रशस्तै छन्। असहमति व्यवस्थापन गर्दै संवाद मार्फत समाधान खोज्नु नै सभामुखको मूल दायित्व हो, तर अहिले देखिएको अवस्था उल्टो छ। सभामुख यसमा चुकिरहेका छन्। रास्वपा र राप्रपाले उठाएका मागहरूलाई बेवास्ता गर्दै सदनलाई जबरजस्ती चलाइयो भने त्यसले लोकतान्त्रिक संस्कारलाई कमजोर पार्छ। भिजिट भिसा प्रकरणमा छानबिन समिति गठनको माग अस्वाभाविक छैन। जनप्रतिनिधिहरूको कुरा सुन्ने, सहमति जुटाउने र साझा निष्कर्ष निकाल्ने भूमिका निर्वाह गर्नु सभामुखकै जिम्मेवारी हो। तर सभामुख नै बहुमत सदस्यको पक्षमा लागेर संसद पनि सरकार झैं चलाइरहेका छन्। संसद सरकारको कठपुतली होइन, जनताको आवाज प्रतिध्वनि हुने सर्वोच्च मञ्च हो। त्यसैले सभामुखले असहमति केवल बहिष्कार होइन, समाधान खोज्ने अभ्यास हो भन्ने कुरा आत्मसात गर्नैपर्छ। लोकतन्त्र बलियो बनाउन सभामुख निष्पक्ष, सक्रिय र सहमतिको केन्द्रबिन्दु बन्ने हो भने मात्र संसद आफ्नो गरिमा जोगाउन सक्छ। यदि सभामुख निष्पक्ष र सहमतिमुखी बन्न सकेनन् भने सांसदलाई निकास दिन सक्ने शक्तिको हैसियत नै कमजोर हुन्छ र त्यसले लोकतन्त्र।
भविष्यलाई नै संकटमा पार्छ। रासोपा र राप्रपाले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै जेठदेखि प्रतिनिधि सभामा निरन्तर अवरोध गरिरहेका छन्। विरोधका बावजुद संसद बैठक चलिरहे पनि दुवै दलका सांसदहरूले बैठक सुरु हुनासाथ आआफ्ना धारणा राखेर सदनबाट बाहिरिने रणनीति अपनाउँदै आएका छन्। 2072 साल जेठ 13 गते यता निरन्तर संसद अवरुद्ध गर्दै आएका दुवै दलले 15 जेठमा बजेट पेश गर्न दिएका थिए। तर त्यसपछि माओवादीले सत्तासँग हात मिलाएपछि रासोपा र राप्रपा कमजोर देखिएका छन्। अवरोधका बीच पनि सभामुखले नियमित कार्यसूची अनुरूप बैठक अघि बढाएपछि कुनै पनि संसद गतिविधिबाट उनीहरू बाहिर छन्। दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्बाध रूपमा संसद किन चलिरहेको छ? यसले संसद जनताको आवाज हो कि सरकारको कठपुतली भन्ने प्रश्न उठिरहेको बेला शुक्रबार सभामुखको सम्बोधनले प्रतिनिधि सभाको बैठकलाई सहज रूपमा सञ्चालन हुने वातावरण बनाउला कि नबनाउला, यसका लागि प्रतीक्षा नै गर्नुपर्नेछ।